अहिलेलाई चाहिँ म यो गाउँमा छु होइन, घरमा छु। तर घरबाट चाहिँ म जाँदैछु जे होस् घुम्नुतिर होइन। देख्न सक्नुहुन्छ यहाँ पछाडि चाहिँ हिँडिरहेको छौँ। तर बेलुकाको लगभग 6:15 भइसकेको छ। म चाहिँ आज सल्यानको सत्रेश्वरी गाउँपालिका 2 मा जाँदैछु। उकालो छ, गाह्रो छ, तर हिँडिरहेको छौँ।
बाटोमा लोट्यो भने हेर्नुहोस् त्यस्तै
देख्न सक्नुहुन्छ, तर हिलो छ, गाह्रो छ, तर जस हामी हिँडिरहेको छौँ।
त्यस्तै होला फेरि।
तर ठाउँ चाहिँ एकदम हरियाली छ, रमाइलो छ। असारको महिना 7-8 दिन पानी परेर चाहिँ आजबाट अलिकति फाटेको जस्तो अनुभव गरिरहेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो हाम्रो स्याउहरूको बगैँचाहरू, गाउँ अनि आलुहरू छ होइन। रमाइलो छ जे होस्। हामी आज म मेरो रिलेटिभ्सको घरमा जाँदैछु। त्यहाँ चाहिँ नगएको धेरै भएको थियो, लगभग 1 वर्ष 1.5 वर्ष जति भएको थियो। आज मौसम पनि अलिकति सुधार आएको र अब नजिकैकोमा कोरोनाहरू पनि त्यति सङ्क्रमण अब लगभग न्यून न्यून हुँदै गइरहेको अवस्थामा, तर हामीले सुरक्षाको मापदण्ड चाहिँ अपनाउनै पर्छ। त्यसको लागि चाहिँ मैले मास्क पनि लगाएको छुइनँ, तर बोकेकै छु। यहाँ चाहिँ मास्क यसो लगाउँछु म।
के गर्ने मास्क बोक्ने भन्दा अघि लाउने भन्दा।
तर त्यस रमाइलो छ। म गाउँमै छु, गाउँबाट चाहिँ हिँडिरहेको छु गाउँको जङ्गलको बाटो। तर एकदम हरियाली छ, देख्न सक्नुहुन्छ कति हरियाली छ, कति सुन्दर छ भन्ने कुरो तपाईँले त अब देखिराख्नु भएको पनि छ। हेर्नुहोस् यति हरियाली छ, तर बाटोमा म चाहिँ हिँडिरहेको छु। बाटो चिप्लो छ, तर हिँडिरहेको छु। जोस् मसँग भाइ पनि छ, मम्मी पनि हुनुहुन्छ, यहाँ भाइ पनि छ होइन, मम्मी पनि हुनुहुन्छ। तर हामी हिँडिरहेको छौँ। रमाइलो जे होस् रमाइलो छ। कहिलेकाहीँ घरमा बस्दा बस्दा बोर लागिसके पनि हिँड्न पर्छ भन्ने मानसिकताले चाहिँ हिँड्दैछु। म काममा जाँदैछु, आफ्नो घरमा जाँदैछु, केही विशेष काम छ। अहिले चाहिँ म यहाँ यो आलु मिसन कार्यक्रम अन्तर्गतको एउटा यहाँ आइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ फर्किनु चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ 3 लाख लागतमा निर्माण यो पोखरी पानी भरिरहेको छ। लगभग यसमा 80,000 लिटर चाहिँ पानी अट्छ सिँचाइको लागि। अनि स्याउहरूको लागि चाहिँ यो सानो सानो फलहरू देख्न सक्नुहुन्छ, यो यसरी फलिरहेको छ हाम्रो त्यो स्याउहरू होइन। अनि देख्न सक्नुहुन्छ यो गाउँ होइन, मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि यो देखाइसकेको छु होइन, यो देखाइसकेको छु। यो गाउँ तपाईँलाई मैले योभन्दा अगाडि देखाइसकेको छु। यहाँ आलुहरू, यो माथि स्याउ तपाईँलाई मैले योभन्दा अगाडि लबी पर्यटन बोर्ड भनेर चाहिँ को पर्यटन बोर्ड तथा स्याउ फार्म भनेर देखाइसकेको छु। यो गाउँ पनि तपाईँले देखिसक्नु भएको छ, मैले देखाइसकेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ स्याउहरूको साना साना बिरुवाहरू हो। कुहिरोहरू लागिरहेको छ असारको समय पानी परिरहेको भएर। यो चाहिँ मैले तपाईँलाई देखाइसकेको छु। लबी पर्यटन स्थल तथा स्याउ खेती फार्म भनेर देखाइरहेको थिएँ, त्यो हो। एकदम कुहिरो छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मान्छेहरू पनि छन्। अनि यो चाहिँ मैले तपाईँलाई धेरैपल्ट देखाइसकेँ। यो बगैँचा गाउँतिर भएर एउटै बाटो कति कति हिँडिरहेको छ भन्ने हुन्छ होइन, तर म यसमै छु। योमा चाहिँ एकदम कुहिरो लागिरहेको छ, तर अँध्यारो पनि भइसकेको छ लगभग। अब सूर्य डुब्नु डुब्नु लागिसकेको छ, लगभग 6:30 भइसक्यो बेलुकाको। यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्याउहरू, सल्लाहहरूको रुखहरू रहेको छ। तर स्याउ फलेकै छ जस्तो लाग्छ मलाई होइन। तपाईँलाई म यहाँ चाहिँ अलिकति जुम गरेर पनि देखाउँछु, हेर्न सक्नुहुन्छ यति राम्रो स्याउहरू यहाँ फलिरहेको छ। राम्रै छ जोस्। अहिले चाहिँ म यो स्मार्ट कृषि गाउँको यो कार्यालयमा छु।
यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पछाडि चाहिँ डस्टबिनहरूलाई चाहिँ व्यवस्था, फोहोर व्यवस्थाको लागि डस्टबिनहरू युज गरिएको छ। यो चाहिँ मणिमारे चौर भन्थ्यौँ हामीलाई। यहाँ चाहिँ यो जनयुद्धको समयमा चाहिँ यहाँ यो ठाउँमा चाहिँ युद्ध सुरु भइसकेपछि विद्रोही पक्ष र यो सरकार पक्षबिच युद्ध भइसकेपछि यहाँ चाहिँ यो एउटा कमरेड सुनिलको यहाँ चाहिँ मृत्यु भएको थियो। त्यसकै सम्झनामा चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ निर्मल कमरेड निर्मम र चाहिँ सुनिलको चाहिँ यहाँ शालिग स्थापना गरिएको छ। यो चाहिँ प्रदेश सरकारबाट चाहिँ यहाँ बजेट विनियोजन भएको थियो र यहाँ चाहिँ स्थापना गरिएको छ। नयाँ छ, यहाँ चाहिँ काम चाहिँ सकिएको छैन। यो चाहिँ यहाँ चाहिँ तार बार गर्ने भनेर चाहिँ सुनेको थियो, तर अहिले चाहिँ अब कुहिरोहरू चाहिँ टमक्क मौसम ढाकेको छ। त्यसपछि त्यसले गर्दाखेरि चाहिँ यो त्यति राम्रो देखिएको छैन। तपाईँले पनि देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो यहाँ चाहिँ गेट बन्ने हो, यो एरियामा चाहिँ गेट बन्छ। अनि त्यो तपाईँले देख्न सक्नुहुन्छ, त्यो चाहिँ शालिगहरू छ त्यहाँ। अनि यो चाहिँ यहाँ चाहिँ गेट बन्ने हो, त्यो सकेको छैन। अनि यहाँ चाहिँ यो चाहिँ हामीहरूको पूजा गर्नलाई चाहिँ मन्दिरहरू, हाम्रो गाउँमा चाहिँ बढी क्षेत्रीहरू छ। अनि क्षेत्रीको लागि चाहिँ यहाँ यो पूजाको लागि चाहिँ मन्दिर हो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ आलुबारी हो, यहाँ देख्न सक्नु भएको छ। तर यो 6-7 दिन पानी पर्दा पनि तर यो आलुलाई चाहिँ त्यस्तो केही इफेक्ट देखिएको छैन। तर यहाँ चाहिँ हाम्रो यो जुन इलाकामा तपाईँलाई देखाइरहेको छु यो एरिया, त्यहाँ चाहिँ हाम्रो बढी उत्पादन हुने भनेको आलु, स्याउ र यहाँ चाहिँ आलु स्याउ अनि यहाँ चाहिँ रायो बढी उत्पादन हुने गर्छ। यहाँ तपाईँले देखिसक्नु भएको छ, मैले तपाईँलाई अहिलेसम्म देखाएको भिडियोमा चाहिँ यहाँ स्याउ नभएको र आलु नभएको कसैको बारीहरू यहाँ हुँदैन। तर ठाउँ रमाइलो छ, तर यहाँ चाहिँ अलिकति यो टाइममा जुन असार साउन बर्सातको समय लाग्छ, यहाँ चाहिँ गाउँ भएर अलिकति तपाईँको यो बत्तीहरू चाहिँ नआउने समस्याहरू चाहिँ यहाँ बढी देखिएको हुन्छ, देखिन्छ। अहिले पनि त्यस्तो भइरहेको हुन्छ जस पटक पटक टाइममा। तर अहिलेसम्म यहाँ चाहिँ कुहिरो लागिसकेको थियो, तर अहिले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ फाटिसकेको छ एकदम। अब सूर्य पनि लगभग डुब्नै आँटेको छ। म चाहिँ अब लगभग हामीले यो गङ्गादेवको 3 नम्बर वडा जहाँ चाहिँ हामीले मणिमारे भन्छौँ त्यो एरिया चाहिँ हामीले क्रस गरिसकेपछि चाहिँ सल्यान सुरु हुन्छ। सल्यानको आधा भाग लगभग म सल्यान पुग्न पुग्न आँटिसकेको छु म। त्यहाँ गइसकेपछि के हुन्छ सल्यानमा, कस्तो छ सल्यानको दृष्टि कस्तो रहेछ त्यो पनि तपाईँलाई देखाउनेछु। भिडियो हेर्दै गर्नुहोस्। म अहिले चाहिँ यो रोल्पाको र सल्यानको सिमानामा आइपुगेको छु। यो मकैहरू हो। यो चाहिँ यहाँ चाहिँ यो हाम्रो मेन बजार, यहाँलाई चाहिँ हामी झ्याम बजार भन्ने गर्छौँ। यो रहेको छ भने यो चाहिँ अब म यो सिमानामा आइपुगेको छु। अब यहाँबाट चाहिँ झन्डै 5 मिनट उता चाहिँ सल्यान छ, यता रोल्पा सिमानामा छौँ। जुन तपाईँले यो देखिराख्नु भएको बाटो छ पछाडि, यो बाटो चाहिँ हाम्रो सिमाना छुट्याउनलाई बनाइएको बाटो हो, जहाँ चाहिँ यो बाटोबाट चाहिँ सिमानाहरू छुटिराखेको छ। यसरी नै छ। जस हामी यो ठाउँमा चाहिँ रमाइलो छ, तर अलिकति बेलुका अब यो मौसम अलिकति फाटेको भएको कारणले चाहिँ अलिकति चाहिँ चिसो चिसो पनि छ। त्यही भएर यो टाइममा चाहिँ टी सर्ट सर्ट लगाउनु परिरहेछ। कुहिरो लागिराखेको छ। यो चाहिँ हामीलाई जथाक लेक भन्छौँ हामी। यहाँ पनि देख्न सक्नुहुन्छ, यो पनि यहाँ पुरै कुहिरो लागिरहेको छ। यो चाहिँ रोल्पाकै सिमाना हो। हुन्छ यो बाटोको अवस्था हेर्नुहोस् होइन, यो अवस्था देख्न सक्नुहुन्छ। यो चाहिँ वास्तवमा दाङबाट देखि चाहिँ यो रुकुम जोड्नलाई चाहिँ बनाइएको यसमा बाटो हो। यसमा यो देख्न सक्नुहुन्छ अहिलेको टाइममा यहाँ चाहिँ अब यो आलुहरू चाहिँ सप्लाई गर्ने टाइम भएको छ। यो बाटोको हालत तपाईँ देख्न सक्नुहुन्छ, यस्तो छ हालत। यहाँ चाहिँ कुनै निकायहरूको ध्यान पनि गएको हामी देख्दैनौँ। यहाँ चाहिँ अलिकति अब यहाँ पिच गर्न नसके पनि अलिकति ढुङ्गा चाहिँ राखेर राखिदिएको भए पनि अलिकति राम्रो सहज हुन्थ्यो होला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो तपाईँ त्यो जुन सेतो देखिराख्नु भएको छ, यो चाहिँ तपाईँको त्यो धानको बाहिरको भुसहरू राखेर चाहिँ यहाँ त्यो गाडीहरू चाहिँ फसेको गाडीहरूलाई निकाल्ने काम गरिँदैछ। यो चाहिँ अब यहाँदेखि चाहिँ सल्यानको एरिया सुरु भयो यो एरियातिर होइन। यो चाहिँ अब यो चाहिँ जुन यतातिरको पर्खाल छ यो चाहिँ रोल्पा हो भनेपछि यो चाहिँ सल्यान हो। अब देख्न सक्नुहुन्छ यो चाहिँ सिमानामा रहेको छ। तर सल्यानतिर कस्तो छ गाउँ के छ तर देखाउन चाहिँ मैले तपाईँलाई नसक्ने भएँ, किनकि यहाँ चाहिँ पानी परेर यो कुहिरो लागिसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ चाहिँ गाउँहरू चाहिँ राम्रो, एकदम राम्रो गाउँ थियो, तर त्यो कुहिरोले गर्दाखेरि यो गाउँ चाहिँ अब नदेखिने नै भयो। तपाईँ देख्न सक्नुहुन्छ यो बाटोमा चाहिँ म हिँडिरहेको छु, तर बाटोको हालत एकदम नाजुक छ। तपाईँ हिँड्ने मान्छेहरू चाहिँ राम्रोसँग हिँड्न सक्लान्, तर यहाँ साधनमा हिँड्ने मान्छेहरूको चाहिँ गन्तव्यमा पुग्छ कि पुग्दैन, पुगे पनि नर्मल जान्छ कि जाँदैन, त उसको साधन के हुन्छ त्यो कुराहरू चाहिँ म भन्न सक्दैन। मैले बाटो देखेकै छु, तपाईँलाई देखाइराखेको छु। बाटो हेर्नुहोस् त, यस्तो यस्तो देखिन्छ बाटो, तर यहाँ चाहिँ एकदम कुहिरो लागेको छ, बेलुका भइसकेको छ। त्यसपछि अब यो कुहिरो लागेको मौसममा तपाईँलाई चाहिँ मैले सल्यानको छत्रेश्वरी 2 जहाँ चाहिँ बुरासे युद्ध सुरु भएको थियो र धेरैले शहादत प्राप्त गर्नुभएको थियो, त्यो ठाउँलाई चाहिँ म देखाउन कोसिस चाहिँ गर्छु, तर यो जुन हुस्सु लागेको छ यसले चाहिँ देखिन्छ होला जस्तो चाहिँ मलाई लाग्दैन, त्यही पनि कोसिस चाहिँ म गर्नेछु। यो चाहिँ सल्यान जिल्ला हो, देख्न सक्नुहुन्छ यहाँ कति हरियाली छ, तर बेलुकाको टाइम पनि बेलुका भइसकेको छ। अनि गाउँ चाहिँ देखेको छैन सबै, तर यो एरिया चाहिँ सबै यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो एरिया चाहिँ सबै सल्यानको एरिया हो, जहाँ चाहिँ योभन्दा पहिले युद्ध भएको थियो र धेरैले शहादत प्राप्त गर्न सक्नुभएको थियो। जङ्गलको बाटो छ, तर त्यस्तो देखाउन लायक चाहिँ ठाउँहरू चाहिँ छैन। तर पनि अब म चाहिँ जानुपर्ने ठाउँमा चाहिँ लगभग अब पुग्न पुग्न आँटेको छु। यो ठाउँ चाहिँ सल्यान जिल्ला पनि तपाईँलाई देखिसकेको छ। म चाहिँ अब लगभग पुगिसकेको छु। तपाईँलाई चाहिँ आजको यो भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू हेर्दै गर्नु होला। धन्यवाद।